कपी चेक गर्दा गर्दा वाक्कै लागिसक्यो। विद्यार्थी फेरि के के लेख्छन् लेख्छन्, यस्तै वाक्क लागेको बेला त्यो कोही बेला घुम्नु जान मन लाग्छ। अनि त्यस्तै एकदमै बिजी सेड्युलबाट अलिकति केही टाइम निकालेर जीवन सर र म हामी सिन्धुपाल्चोकको भैरवकुण्ड गएको थियौँ। त्यो भिडियो हजुरहरूको सामु मैले लिएर आएको छु। कृपया त्यो भिडियो पुरै हेरेर लाइक सेयर्स गरिदिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। अनि if you are new to my channel, you can subscribe my channel, it's MP's Library. Okay, go enjoy the video.
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby. Let's just twist your body and mine. Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, but I don't wanna jinx it, baby. Let's not get ahead of my time. Oh, but I don't wanna miss you, baby. So I stand up and speak my mind. Oh, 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 ooh, oh, oh. Baby, you give me ice and fire. You're chilling when the rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Baby, you give me ice and fire. You're channeling wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, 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 ooh, oh.
नयाँ हो।
Around me. I don't know who to trust, how to ground me. I can feel adrenaline, my heart's pounding. The enemies all around, they surrounding. Yeah, I think I better prepare. No fear in this world, better beware. No time in the world, yeah, to be scared. Leave it all on the line or don't be here. My ending's unclear. I can feel the quest, it's pulling me in.
We are now at Barabise. बाराबिसेको पुलमा छौँ हामी। वाउ, बाराबिसे मेरो फर्स्ट टाइम हो।
5 घन्टा लाग्यो है यहाँ पुग्नलाई।
5 घन्टा लाग्यो है। तर हामीले धेरै टाइम त चलाउनु भन्दा पनि बढी भिडियो बनाएर सकायौँ नि त। Amazing place, great. अघि हामीले बाटोमा कस्तो कस्तो बिजोग झरनाहरू पनि होइन हेऱ्यौँ, कस्तो ओहो जस्तो लाग्यो होइन। अब अहिले यहाँ आएपछि त बाटैभरि झर्नै झर्ना रहेछ क्या, अब जस्ट
सिन्धुपाल्चोकमा झरना एउटा कमन रहेछ क्या, कमन देखेँ झरना चाहिँ।
कमन रहेछ झर्ना चाहिँ। अब this is wonderful. योभन्दा अगाडिपट्टि योभन्दा पनि वन्डरफुल थियो झर्ना होइन। त्यो झर्ना is so much common यो कि यस्तो वाटरफलहरू त बाटैभरि रहेछ, पुरा बाटोभरि। This is so much good. बाटो चाहिँ फेरि लास्टै रफ राइड होला जस्तो छ यसो हेर्दाखेरि, बाटो चाहिँ एकदमै रफ राइड। अनि त्यसो here comes the Bhotekoshi river, the surging river right in front of your eyes. Wow, isn't it beautiful? गोरुले आज लास्टै दुःख पाएको छ। सायद गोरुको जिन्दगी त्यही भएर मान्छेले गाली गरे मलाई गोरु तँलाई गोरु भन्छन् जस्तो लाग्छ क्या मलाई। यत्रो दुःख गर्नुपर्छ र त गोरुलाई तँलाई गोरु भन्छन् होला त होइन। तर धेरै पछि दुईटा गोरुले यसरी जोतेको देख्न पाइएको छ, त्यो पनि ठ्याक्कै यत्रो ठुलो बारीहरू यही गोरुले जोते होला। तोरी पनि फलिरहेको छ। We have the way through that, जानुपर्ने बाटो। अनि this is the majestic mountain right in front of us. Amazing place, great.
जुत्ता भिजेको थियो, यो माटोमा जुत्ता के हुने हालत।
2:30 बज्यो, भर्खर लिस्ती आइपुगेको छ। हामी खास 2 बजे 3 बजे त उहाँ पुग्ने योजना थियो नि त।
7 घन्टाको मोटरसाइकलको यात्रापछि हामी यहाँ लिस्ती मन्दिरको लागि दर्शन गर्नलाई पैदल यात्रा हिँडिरहेको छौँ होइन। उहाँ देख्न सकिन्छ मन्दिर चाहिँ।
हिँडाइ पर्ने रहेछ, मजाको मजाको हिँडाइ पर्ने रहेछ कि।
हजुर होइन, त्यत्रो 7 घन्टा बसेर यसो हिँड्न त अलिक खुट्टालाई रेस्ट पनि हुन्छ,
खुट्टालाई फ्रेस भयो।
तागत पनि बढ्छ होइन खुट्टालाई।
जाँदै गर्नु ल।
ओके, लिस्ती मन्दिर हामी आजको खाने सुत्ने व्यवस्था भयो।
दाइ हामी त अब बास पो माग्न आएको।
हजुर, उहाँ चाहिँ अब भैरकुण्ड झर्नाको यसको आमा चाहिँ बहिनी माग्नु भयो अहिले। अब म नानी पकाउनु निम्ति उहाँहरूले गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ नि त, नानीहरू छाउको बस्दैन, बहिनी मान्दैन, माथि दिलतिर गएछ।
ल कहाँ गयो? ए अहिले सुरु भयो, सुरु भएछ, सुरु भएछ अहिले।
अनि हजुर माथिल्लोमा गएछ भने उनीहरू जम्मा गरेर जान्ला है। अब कहाँ तल बोलेर डिस्टर्ब गर्नु होइन, त्यसरी अर्कै मान्छे गएछ। उहाँहरू यता मैले लिएर आएको तलबाट, तल आउनुभएको थियो।
हजुर,
अनि अब बाटो त बन्द छ माथि जानुलाई। अनि उहाँहरूले यसहरूले हजुर यता आउनुहोस् न सर।
हिँडेरै जानुपर्ने। आउनु
हाम्रो यो चाहिँ हाम्रो पासाङ दाइको होमस्टे।
ए
अनि के कति कस्तो हो एक दुई भन्नु न उहाँले
के रेट्सहरू के?
बेडको चाहिँ 250 हो एउटाको बेडको।
हजुर,
बेड चाहिँ यस्तो छ।
एउटा बेडको 250 भनेपछि दुईजना बस्दा 500।
हजुर,
500 एकदम राम्रो हो।
ठिक छ।
यहाँ त धेरै जस्तो कसैकोमा 300 पनि लिएर छ। त्यो एकदम मलाई चाहिँ जस
अनि खानाहरू कस्तो के भन्छ?
खाना पनि यहाँ सोध्नुपर्छ।
अब हाम्रो रियल ट्रेकिङ भाइब चाहिँ यहाँबाट सुरु भयो क्या। उकालो ओह्रालो होइन, साँगुरो नदी नाला खोला यस्तो बाटो हिँडेपछि अब सकिन्छ त। हाम्रो हिजोको बास कहाँ भयो?
हिजोको बास भयो बगाममा।
बगाम। हामी हिजोको बास बगाम। आज बिहान है कति हामी 6:30 बजी हिँडेको होइन, 6:30 बजी हिँडेको। अब हाम्रो मोटरसाइकलको यात्रा चाहिँ अब फुल स्टप लाग्यो होइन, फुल स्टप लाग्यो। अब हामी यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसन भैरवकुण्ड कम्तीमा पनि हामी अब यहाँको स्थानीय वासीहरूको अनुसार कति 7-8 घन्टा होइन, भनेपछि 7-8 घन्टा हामीलाई पुग्न लाग्नेछ। भनेपछि 7-8 घन्टा पैदल हिँडेरै हामी पुग्नुपर्नेछ भैरवकुण्ड।
पुरै उकालो छ बाटो नि यहाँ पुगिहाल्छ। अनि यस्तो अनि बिस्तारो हिँडाले त अनि 10 देखि 12 घन्टा त लाग्छ है पुग्दाखेरि कुण्डा।
त्यही भएर तपाईँ ब्याग बोकेर अगाडि अगाडि जानु होइन, कुण्डाको भिडियो खिचेर आउनु, म बिस्तारै आउँदै गर्छु। रोड आएछ
कहाँ रोड हो? माथि उकालो देख्नु भएन? त्यो बाटो हो कि अब कुन बाटो? रोडको बाटो त देख्यो होइन, रोडको बाटो देख्यो। अब यो बाटो हिँड्यो भने त कहिले पुगिनै पुगिन। अब यताबाट उकालै हिँड्नुपर्छ मन छ, यताबाट उकालो त लाग्ने भने कहाँ रोडको बाटो त
के हो त
हो त नि, यही त हो नि बाटो।
हो र?
नानी
कस्तो खोइ त बरङ सरङ केही छैन।
गाह्रो अप्ठ्यारो भए पनि अब यस्तो उकालै बाटो जाने हो, टाढो उकालो जाने हो यताबाट।
बाटो नभएको ठाउँमा जाँदा जङ्गलमा हराइन्छ त।
होइन यो बाटै हो नि, उकालो बाटै हो नि। पुरै ठाडो जाउँ न अब हामी चाहिँ इजिएस्ट वे चुज गरौँ न पुग्नको लागि, इजिएस्ट वे क्या। अनि रोडको बाटो गयो भने पनि हो त नि बाटो। जुगल होइन यो हिमाल देखिने जुगल। What happened भन्छ, थाक्यो?
के यार,
धेरै छैन, अब अझै 5-6 घन्टा हिँडेर पुगिन्छ।
अब धेरै छैन, 1 2 3 घन्टाहरू।
3 घन्टा बढी लाग्छ न 3 घन्टामा त। बाटोको हाम्रो बाटोको diet Fanta is my secret of my energy होइन। पुरै चट्टानी ढुङ्गा मात्रै देखिन्छ। एक दुई सर्ट फोटोसोट हाल्नु त्यहाँ होइन।
Amazing view. From here जानुपर्ने छ there, यहाँ पुग्नुपर्छ।
हुन्छ खोइ जाने त
गोल्यो गोल्यो, त्यता कालो देखिँदो रहेछ कि।
कालो त्यो भिडियोमा त कालो जस्तो देखिन्छ। यहाँबाट यस्तो हान केजिएफ होइन, स्टक भयो नि त ल। कस्तो ओ लेकको चौरी गाई देख्छु झाक्छ भएको मान्छे चाहिँ छैन। सिङ चाहिँ कत्रो हौ आमा,
पानी रहेछ, पानी, प्लिज पानी हो है, यतै होस् पानी।
होमस्टे हो क्या? होमस्टे भयो भने त हामीलाई फर्किने बेला त सही भयो त ठाउँ त। मान्छे कोही छ? कस्तो छ ठाउँ? ए ल हुन्छ यतिको भए होइन, आगो बालेर आगो बाल्ने ठाउँ पनि छ। फर्किने बेला अब यहीँ होला बास, चोरीको गोठ होला।
यो रक्सी भने पानी होस् प्लिज।
उतो ड्रममा हेर्नु त, यो
पानी अलिकति रहेछ।
उता होला नि, पख्नु यता आउनु न सुरुमा। उता चेक गरौँ न एकछिन। ल ठिक, अब भरे बास्नै बास्दा हुन्छ। हजुर। So finally we got some relief here. So यो स्थानलाई चाहिँ चोक्कर मोक्कर भनिन्छ। निकै कठिन साथ गाह्रो महसुस भए पनि 8 घन्टाको बाटो हिँडेर हामी यहाँ चोक्कर मोक्कर आइपुग्यौँ। यसको यो ठाउँको अल्टिट्युड चाहिँ उचाइ चाहिँ 4013 मिटर। र अब यहाँबाट चाहिँ भैरवकुण्ड ताल चाहिँ धेरै टाढा छैन, 2 आवर्स यहाँबाट हिँडेर 2 आवर्समा अलिक कसेर हिँड्यो भने चाहिँ पुगिन्छ होला 2 आवर्समा।
सानो माया हिमाल पारीको देश।
हाम्रो बिहानदेखिको खाजा नास्ता खाना खाजा चाहिँ भने पनि यही हो, स्पाइसी इन्स्ट्यान्ट फिस होइन। बिहानदेखि हामी के खायो
केही नखाएर इनर्जी पनि नआएर बोल्नु पनि खासै मन लागेको पनि छैन।
खान्न। हिजो त मलाई यो त केही पनि लागेको छैन, अहिले त भोकलै होला। यहाँको उचाइ रहेको छ 4097 मिटर। यहाँबाट चाहिँ धेरै टाढा छैन जस्तो लाग्छ, भन्न सकिँदैन। एउटा डाँडा गएपछि अर्को डाँडा अर्को डाँडा आउँछ। करिब 9 घन्टाको हिँडाइपछि finally we reach our destination. हाम्रो गन्तव्य चाहिँ पुरा भएको छ। सो यहाँबाट चाहिँ हाम्रो यात्रा फुल स्टप।
So this is Bhairab Kunda Tal.